यदि तपाईँ पनि अब आउने समयमा कुन बिजनेस राम्रोसँग चल्छ होला भनेर सोच्दै हुनुहुन्छ भने बधाई छ तपाईँलाई, किनकि तपाईंभित्र पनि त्यो क्वालिटी छ जुन क्वालिटी हरेक सफल बिजनेसम्यानभित्र लुकेको हुन्छ। बिजनेस गर्ने हरेक व्यक्तिले बदलिँदो समयसँगै हुने कस्टमरको चोइसलाई राम्रोसँग बुझ्न जरुरी हुन्छ। यसलाई बिजनेसको भाषामा भिजन भन्ने गरिन्छ। यदि तपाईँ पनि यस्तै भिजन बनाउँदै हुनुहुन्छ र भविष्यमा कुन क्याटेगोरीका बिजनेसहरू नेपालमा राम्रोसँग चल्छन् भनेर बुझ्न चाहनुहुन्छ भने यो भिडियोको अन्तिमसम्म हेर्नुहोला। सधैँ यस्तै बिजनेस इन्कम र मोटिभेसन सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकनमा क्लिक गर्नुहोस्। हरेक दिन नयाँ बिजनेसको बारेमा तपाईले सजिलै जानकारी पाउनुहुनेछ। कुनै समयमा फोटो खिच्नको लागि रिल भएका क्यामेराहरूको प्रयोग गरिन्थ्यो, अब त्यस्ता क्यामेरा र मेसिनहरू किन चल्दैनन्? कुनै समय अँधेरोको लागि लालटिन सबैको लागि लोकप्रिय बनेको थियो, अहिले किन कसैले प्रयोग गर्दैनन्? यस्ता कैयौँ कम्पनी र सामानहरू नामो निशान मेटिएर गए जुन बदलिँदो समयको लागि सुइटेबल थिएनन्। दर्शकबिन, यदि तपाईँ कुनै बिजनेस गर्नुभएको हुन्छ भने त्यहाँ तपाईँको टाइम र क्यापिटल इन्भेस्ट भएको हुन्छ। यदि तपाईँले टाइम र क्यापिटल इन्भेस्ट गर्नुभएको छ भने तपाईँले कुनै पनि हालतमा फाइदा कमाउनै पर्छ। तर तपाईँले फाइदा त्यति बेला मात्रै कमाउन सक्नुहुनेछ जब तपाईँले प्रोभाइड गर्ने सर्भिस कस्टमरको जरुरत बनेको हुन्छ। त्यसैले बिजनेस सुरु गर्नु छ भने यस्ता बिजनेसहरूको खोजी गर्नुहोस् जुन बिजनेस अबको जेनेरेसनको लागि नेसेसरी बनोस्। अबको समयमा धेरै राम्रोसँग चल्ने कैयौँ बिजनेसहरू छन्, तर यस भिडियोमा म 5वटा बिजनेसहरूको बारेमा मात्रै कुरा गर्नेछु। यदि यो भिडियोमा 5000 लाइक आयो भने यसको सेकेन्ड पार्ट बनाउनेछु। त्यसैले अरू यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक गर्न नबिर्सनुहोला। म यहाँ यी 5वटा बिजनेसहरूको बारेमा सर्टकटमा बताउनेछु। यदि तपाईलाई यी कुनै बिजनेसको बारेमा डिटेल र रिसोर्स सहित चाहियो भने कमेन्ट गर्न नबिर्सनुहोस्। अर्को भिडियो तपाईको रोजाइमा आउनेछ। अब कुरा गरौँ फ्युचरमा धेरै चल्ने बिजनेसहरूको बारेमा। Travel agency. संसारका प्राय सबै मानिसहरू प्रकृतिको सुन्दरतामा रम्न मन पराउँछन्। दुबईमा बुर्ज खलिफा बनाइयो, सिङ्गापुरमा अन्डरग्राउन्ड सिटी बनाइयो, जापानमा जोरासिक पार्क बनाइयो। तर हाम्रो देशमा कृत्रिम संरचना नभए पनि यस्ता प्राकृतिक सम्पदाहरू छन् जसको नक्कल कुनै पनि माइकेलालले जति कोसिस गरे पनि गर्न सक्दैन। त्यसैले शताब्दीदेखि नै नेपालमा पर्यटन व्यवसाय धेरै फस्टाउँदै आएको छ। काँडे भ्यागुर पाउने ठाउँ, गौतम बुद्ध जन्मेको ठाउँ, एक सिङ्गे गैँडाको धनी देश अनि सगरमाथाको मुटुमा बसेको देश। हाम्रो नेपालमा आउँदो समयमा पर्यटकको घुइँचो लाग्नेछ। त्यसैले ट्राभल एजेन्सीको काम गर्नेहरूको लागि अब आउने समयमा कमाइको कुनै लिमिट रहने छैन। त्यसैले यो बिजनेस पनि नेपालको लागि फ्युचर बिजनेसमा पर्दछ। मन्टेसोरी। सहरमा बस्ने प्राय सबै मानिस जागिर वा बिजनेस गरिरहेका हुन्छन्। उनीहरूलाई 24 घण्टा घरमा बस्ने फुर्सद हुँदैन। प्रायजसो लेडिजहरूले बच्चा भएपछि जब गर्ने मौका नै पाउँदैनन्। त्यसैले राम्रोसँग बच्चाको हेरचाह गर्ने मन्टेसोरी छ भने कैयौँ प्यारेन्ट्सहरूले आफ्नो बच्चालाई दैनिक 8-10 घण्टा मन्टेसोरीमै राख्न रुचाउनेछन्। यो बिजनेस अहिले पनि कतै कतै सुरु भइसकेको छ, तर अबको 5-10 वर्षमा हरेक ठाउँमा यो बिजनेस राम्रोसँग चल्नेछ। बच्चाले मन्टेसोरीमा राम्रो बोली र व्यवहार सिक्ने भएकोले त्यति बेला यो मन्टेसोरी हरेक प्यारेन्ट्सको रोजाइमा पर्नेछ। त्यसैले यो बिजनेस नेपालको लागि राम्रो फ्युचर बिजनेसको लिस्टमा पर्दछ। नन ओभन फाइबर ब्याग। केही विकसित देशहरूमा प्लास्टिकबाट बनेका झोलाहरू पूर्ण रूपमा प्रतिबन्ध लगाइसकिएको छ। प्लास्टिकबाट बनेका झोलाहरू 5000 वर्षसम्म माटोमा मिल्दैनन्। त्यसैले यसले वातावरणमा पार्ने प्रदूषणलाई रोक्नको लागि नेपालमा पनि केही समयभित्रै प्लास्टिक बन्द हुनेवाला छ। अहिले पनि विभिन्न सुपर मार्केटहरूमा प्लास्टिकका झोलाहरू छोडेर यस्तै फाइबरका झोलाहरू प्रयोग हुन थालिसकेको छ।
जुन दिन यी प्लास्टिकबाट बनेका झोलाहरू पूर्ण रूपमा नेपालमा बन्द हुनेछन्, त्यो दिनबाट फाइबरबाट बनेका झोलाहरू बिक्नेछन्। नेपालमा यो बिजनेस सुरु गर्नेहरूका लागि केही समयपछि भ्याइ नभ्याइ हुनेछ। अहिले यस्तो फाइबरका झोलाहरू बनाउने उद्योग नेपालमा एका दुई मात्रै छन्, तर आउँदो समयमा धेरै हुनेछन्। तत्कालै सुरु गर्नेहरूका लागि कम्पिटिसन नभएकोले मार्केट लिन धेरै सजिलो हुनेछ। यसका साथै यो पनि नेपालको लागि एउटा राम्रो फ्युचर बिजनेस मध्ये लिस्टमा पर्दछ। Fitness club. बढ्दो आधुनिकीकरण र विषादीयुक्त खानाको कारण आजकल हरेक मानिसहरू कुनै न कुनै रोगको शिकार बन्न पुगेका हुन्छन्। मानिसहरू जति धेरै विलासी बन्दै जान्छन् त्यति नै छिटो उनीहरूको रोग प्रतिरोधात्मक क्षमता घट्दै जानेछ, जसकारण अबको आउँदो समयमा स्वस्थ भएर लामो आयु पाउनको लागि फिजिकल एक्सर्साइज सबैको लागि आवश्यक बन्नेछ। ठुला ठुला विकसित देशहरूमा जताततै फिटनेस क्लबहरू राम्रोसँग चलिरहेका छन्। अबको केही समयभित्रै नेपालमा पनि असीमित मानिसहरूको जिम, योगा आदि जस्ता फिटनेस क्लबहरूमा जान क्रेज बढ्नेछ। त्यसैले अबको समयमा नेपालमा योगा र जिम जस्ता फिटनेस क्लबहरू खोल्नेहरू मालामाल बन्नेछन्। Mobile repairing centre. अहिलेको समयमा मोबाइल सबैको जरुरत बनेको छ। बिस्तार बिस्तार मोबाइलका यस्ता फिचरहरू डेभलप हुँदैछन् कि कम्प्युटरको हरेक काम मोबाइलबाटै गर्न सकिन्छ। अहिलेको समयमै नेपालमा दैनिक लाखौं मोबाइलहरू बिक्री हुन्छन्। अब आउँदो समयमा झन बढी कारोबार हुनेछ, किनकि मोबाइल बिना हाम्रो दैनिकी चल्न असम्भव भइसकेको छ। उपभोक्ताले एकपटक मोबाइल किनेपछि कम्तीमा पनि 4-5 वर्ष चलाउँछ, तर रिपेयरिङ गराइराख्नुपर्ने हुन्छ। अबको आउँदो समयमा टेक्नोलोजीको जतिसुकै विकास भए पनि मोबाइल सधैँ हातैले मर्मत गर्नुपर्ने हुन्छ। यो बिजनेसमा कति स्कोप छ भनेर तपाईँ आफै अन्दाजा गर्न सक्नुहुन्छ। मोबाइल मर्मत गर्ने ठाउँमा सधैँ भिड हुन्छ। मोबाइल किन्न जुनसुकै माध्यम प्रयोग गरे पनि बिग्रिएपछि हातैले मर्मत गर्नुपर्ने भएकोले यो एउटा कहिल्यै घाटामा नजाने बिजनेस मध्ये एक हो। यसका साथै फ्युचरमा नेपालमा चल्ने बिजनेसहरूको लिस्टमा यो पनि पर्दछ। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो अनि तपाईलाई यी बिजनेसहरूमध्ये कुन चाहिँ सबैभन्दा राम्रो लाग्यो? तपाईका अमूल्य दुई शब्द कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि तपाईँ मसँग कुरा गर्न चाहनुहुन्छ भने मलाई फेसबुकमा फलो गर्न पनि सक्नुहुनेछ। आजको लागि यति नै। जय नेपाल।